भन्ने हाम्रो एजेन्डा हो। हामी यो गर्न चाहन्छौँ। धेरै कुरा गर्छौँ तर यो केही कुराहरू गर्न चाहन्छौँ। शिक्षा र स्वास्थ्यमा निःशुल्क गरिन्छ। सरकार आफै लगानी गर्ने तथा उपचार सरकार आफैले गर्नेछ। 70 वर्ष माथिको वृद्धहरूलाई सुविधा सम्पन्न वृद्धाश्रम राखेर सरकारले नै पालन पोषण गर्नेछ। विदेशमा पढ्न जाने, रोजगारको निम्ति विदेश जाने कार्यलाई प्रतिबन्ध गर्न स्वदेशमा नै अन्तर्राष्ट्रिय स्तरको शिक्षा तथा रोजगारको व्यवस्था गरिनेछ। बेरोजगारी युवा सबैलाई बेरोजगार भत्ता व्यवस्था गरेर प्रदेशै पछि गढ खडा गरेर विकास निर्माण कार्यमा लगाइन्छ। जसले अहिले पछि चाहिँ हाम्रो कल कारखाना हुन्छ, मान्छेहरू काम नपाएर मान्छे लगाउने, मान्छे काम गर्ने मान्छे कम भएर यो अफ्रिका र युरोपबाट मान्छेहरू आउन थाल्छन् हाम्रो त्यहाँ काम गराउने निम्ति। तर सुरुका दिनमा कम्पनीहरू भयो खुलिसकेका हुँदैन, सुरुको दिनमा अप्ठ्यारो हुन्छ, सुरुको दिनमा सबै पूर्वाधार विकास हुँदैन। त्यो बेलामा वृद्ध के अरे बेरोजगार भत्ता दिएर गढहरू खडा गरेर देशैभरि बाटो बनाउनु पर्ने, उद्योग बनाउनु पर्ने, सुरुङ खन्नु पर्ने, हाइड्रो पावर बनाउनु पर्ने सबै कुराहरूमा युवाहरूलाई परिचालन गरिनेछ र देशलाई छिटै समृद्धमा लगिनेछ भनेर खोजेको। हिजो कौडीको भाउमा कसैको इसारामा बेचेका डुबाइका उद्योगहरू पुनः स्थापना गरी नयाँ नयाँ उद्योगहरू स्थापना गरिनेछ। तपाईँ यो सबै कुरा हेर्न सक्नुहुन्छ। अहिले भर्खर 175 जना कि कतिजना भन्नुभयो सचिवज्यूले, 175 जना मान्छेहरूलाई चिठी लेख्यो एमालेको। अहिले भर्खर के अरे एमाले भने माफ गर्नुहोस्, कम्युनिस्ट पार्टीको अहिले भर्खर केन्द्रीय कमिटीको मिटिङमा एउटा जोरदार रूपमा के उठ्यो भने नेताहरूको सम्पत्ति छानबिन गर्नु पर्यो भनेर भन्छ। त्यो माओवादीको केन्द्रीय कमिटीमा पनि कुनै समय उठेको विषय हो, तर त्यो छानबिन गर्ने भने फेरि पनि जनतालाई आँखामा छारो हालिने हो। तपाईँले फेसबुकहरू चलाउनुहुन्छ भने, सोसियल मिडियामा हुनुहुन्छ भने तपाईँले हेर्नुभएको छ, मैले एकचोटि पढेको थिएँ कोनि कुन चाहिँ काङ्ग्रेसको सबभन्दा ठुलो नेताको कोनि कति अरब रे, अनि माओवादीको नेताको कति अरब रे, अर्को कनि ओलीजीको कनि कति अरब भनेर तपाईँले हेर्नुहुन्थ्यो। अस्ति भर्खर समाचार आउँथ्यो कुन कति अरब कहाँ लगानी गरेछ भने यो सबै कुरा सबै रेमै हो। जब एउटा चुस्त र दुरुस्त सरकार आउँछ त्यसले 46 सालभन्दा यताका, 46 सालभन्दा यताका हामी सरकारमा जाने बेलासम्मका सबै कर्मचारीहरू र सबै नेता र सांसदहरूको, सबै गाउँपालिका जिम्मा लिनेहरूको तीन पुस्ते हेरेर उसको बाउले अंश कति रोपनी दिएको थियो, उसको ससुराले दाइजोमा कति ल्याएको थियो र उसले जाहिर खाएको भने जाहिर खाँदा सम्भाव्य कति कमायो अथवा व्यापार गर्नु उसले कति ट्याक्स तिर्यो र त्यो व्यापार गरेको वैधानिक सम्पत्ति कति हो, त्यसको डबल छोड्न हामी तयार छौँ। तर त्योभन्दा बढी सबै सम्पत्ति हामी राज्यको ढुकुन ल्याउँछौँ। मलाई लाग्छ यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको के भने अमेरिकाको त्यो 57 56 अरब होइन, हामीसँग अरबौँ रुपियाँ सम्पत्ति 5-10 वर्षसम्म विकासको निम्ति हाम्रै मानिसहरू, हाम्रै नेताहरू, हाम्रै कर्मचारीले भ्रष्टाचार गरेको पैसा नै हामीले राज्यको ढुकुन ल्याउने, त्यसैबाट नै हामी देश समृद्धशाली बनाउन सक्छौँ। यो अभियानमा हामी भएको कारणले गर्दा तपाईँले अहिले यो कुरा बुझ्नुपर्छ। यहाँहरू हिजो यहाँ कहिलेकाहीँ हाम्रो मानिसहरूले के भन्नुहुँदो रहेछ भने, ओहो अब ठुलो पार्टी उनीहरू छ, सानो सानो पार्टीले भोट दियो अनि भोट खेर जान्छ। त्यो भने के? त्यो भनेको अज्ञानता हो। अब पल्लो घरको त्यो साउको छोरोले कहिलेकाहीँ छोरीहरूलाई अलिकता जिस्क्याउँथ्यो पनि, दुई तिनवटा त बलात्कार पनि गर्यो, के के गर्यो, फेरि पैसा सैसा दिएर मिलायो। अब त्यो चुनाव उठिन्छ, चुनाव त्यसैले जिताउँछ त, पैसा पनि त्यहीसँग छ। अनि त्यसभन्दा पछि के हुन्छ, चुनाव पनि जितेपछि पावर पनि भएपछि अस्ति त दुई तिनजना गरिसकेको थियो, कहिलेकाहीँ हाम्रा छोरीहरूलाई जिस्क्याउँथ्यो, त्यसभन्दा पछि तपाईँ छोरी छोडिदिन्छ। अनि मानौ त्यही मान्छेले अब पावर र पैसाको आडमा तपाईँ छोरीलाई लगेर बलात्कार गर्यो, अनि तपाईँ के त्यसभन्दा के भन्नुहुन्छ, भोट खेर गयो कि भोट सदुपयोग भयो? भोट सदुपयोग पनि होइन, जित्यो नि त, जितेर दियो नि त। त्यस्तो हो र अर्थ? अर्थ त यो गलतहरूलाई गलत भनेर भन्न सक्नु, अभिमत भन्ने कुरा। ल तपाईँले भोलि यस्तो खालको नियम पनि हुनसक्छ कि कसैलाई म कुनै पनि नेतृत्व चित्तै बुझेन, म कसैलाई भोट दिनु भने भोट नदिने पनि एउटा व्यवस्था हुनसक्छ देशमा। भोट नदिनु पनि तपाईँको भोटको अधिकार हो नि त। चुनाव त कसैले जित्दैन तपाईँले भोट नदिँदा, तर पनि तपाईँको अधिकार त हो नि, भोट दिन नजानु पनि त तपाईँको अधिकार हो नि, तपाईँको भोट सुरक्षित हो नि त। यस किसिमले मान्छेलाई भ्रम कसले फैलाउँछ थाहा छ? बहुमत हुनेहरू, भोट धेरै ल्याएर चुनाव जित्नेहरू, सरकार चलाउनेहरूको हल्ला मात्रै हो यो, जनतालाई भ्रम फैलाउने कुरा मात्रै हो, अर्थ त्यो होइन। त्यसले गर्दा अर्को कुरा चाहिँ जनतालाई हामीले हल्ला गर्न सकेको छैन। यदि हल्लै गर्ने हो भने कम्ती पनि हाम्रै मान्छेहरू पनि त्यसो लाग्छन्। के के दाईहरूले विरोध गर्छन्, किन भरत अगाडि बढ्यो भने अथवा यो टिम तपाईँहरू अगाडि बढ्दै गर्दा तपाईँले गुरुबा भनेर टाउको थाप्न पर्ने मान्छे भोलि तपाईँलाई नै भेट्न आउनु पर्ने, तपाईँसँग फोटो खिच्नु पर्ने भने उहाँहरूलाई पनि अप्ठ्यारो लाग्छ होला। त्यसलाई अलिकति लुकेको घमण्डले कतै कतै उहाँहरूले पनि अलिक काम गरेको हुनसक्छ। तर अन्ततोगत्वा 30 लाख क्रिस्चियन पनि हाम्रै पक्षमा हुन्, 51% अल्पसङ्ख्यक पनि हाम्रै पक्षमा हुन् र गरिब दुखी गरिब दुखी निमुखाहरू जो आज विदेशमा भौतारिन्छन् तिनका शाखा सन्तान पनि हाम्रै मान्छे हुन्। आमेन।
आमेन।
र हामी यो देश जित्नेवाला छौँ। शासन फेरि पनि परमेश्वर हातमा छ। हामीले त हामी उपलब्ध छौँ भन्ने छौँ। ईश्वरको अनुग्रह यो देशमाथि परेको छ। यो देशका जनता दुखेर ईश्वर रोएको कुरा हामीले थाहा पाएका छौँ। मैले ईश्वर भन्दै गर्दा यहाँलाई फेरि भन्न चाहन्छु, मैले क्रिस्चियनको ईश्वर भने होइन, विश्व ब्रह्माण्डको ईश्वरको कुरा गर्दैछु। विश्व ब्रह्माण्डको ईश्वरको इन्ट्रेस्टलाई कसैले नबुझ्दा कारणले गर्दा कम्तीमा हामीले बुझ्नु खोजेको के अब तैँले चाहिँ बुझिस्, हामीले चाहिँ बुझेन भन्ला नि अरू कसैले भन्नु त, तर हामीलाई थाहा छ, हामी यो कुरामा निश्चित छौँ। र हामी जुन जुन सरकार जुन जो अहिले कानै चिरेको भन्ने भनाइ डिलेट हुनेछ, यो कुरा यहाँले पनि लेखेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्।
आमेन।
कम्तीमा अरू मेरो छेउमा आउन पाए तपाईँले आउन पाउनुहुन्छ, भोलि तपाईँले भन्नुहुनेछ भरतजी हामीले यस्तो भनेको थियौँ। सायद आज यो भिडियो रेकर्ड भइरहेछ अनि इन्टरनेटमा हामीले प्रत्येकचोटि बोलेका कुराहरू हालेका छौँ, तपाईँले त्यहाँबाट पनि फेरि कोड गरेर डाउनलोड गरेर आउनु, अध्यक्ष तपाईँले यो भन्नुभएको थियो त्यही कुरा भन्नु होला। हामी त्यो खालको डिटरमाइन लिएर अगाडि बढेका कारणले गर्दा हामी यो देशमा सफल हुन्छौँ। झुटहरू, हत्याराहरू, बलात्कारीहरू, व्यभिचारीहरू, लुटाहरू, ठगहरू त आज यो देशमा शासन सत्तामा गएर म मसिया भन्छन् भने स्वाभाविक रूपमा हामी त कम्तीमा पनि त्यो कुरा थाहा पाएको कारण हामी यो देशको मसिया बन्छौँ, यो देशको मुक्ति हुन्छै हुन्छ, यो देश समृद्ध बन्छै बन्छ र यो देशका मान्छेहरू दास बनाएर बेच्ने परिपाटीको अन्त्य हुन्छै हुन्छ।
आमेन। आमेन।
हाम्रा मान्छे पासपोर्ट बनाउँछन् अबदेखि उता, जब हामी सरकारमा जान्छौँ पासपोर्ट त्यतिखेर पनि बनाउँछन्, तर ती मान्छेहरू घुम्नको लागि बनाउने छन्, काम गरेर दास जस्तो बेच्न निम्ति बनाउने छैनन्।
आमेन। आमेन।
आमेन।
आमेन।